कि सृष्टि चाहिँ कस्तो छ त भन्दा सूर्यदेव हुनुहुन्छ भन्दा हुनुहुन्छ, तर सूर्य उदाएको देखिँदैन। कसरी सूर्यदेव हुनुहुन्छ भन्ने भन्दा बादलले ढाके जस्तो रे के। कहिलेकाहीँ बादलले ढाक्छ नि, दिनभरि सूर्यले चाहिँ प्रकाश तेज र ज्योति दिनुभएको, तेज ज्योति प्रकाश दिँदा दिँदै पनि बाहिर कस्तो अँध्यारो, आज कस्तो अँध्यारो, खोइ त सूर्यनारायण भन्यो भने सूर्यनारायणले चाहिँ आफ्नो कर्म छोड्नु भएन, तर बादल लाग्यो। भनेको के त भन्दा सृष्टिमा भगवानले सत्यको नै बिउ छर्नु भएको हो, तर सृष्टिको गुण के भइदियो भन्दा असत्यको गुण भइदियो। यो संसार चाहिँ असत जड दुःखको दुनियाँ रे कि यो संसार असत जड दुःख। सत चिद आनन्द हुनुपर्ने, सत चिद आनन्द हुनुपर्ने, तर असत जड दुःख। त असत जड दुःखले गर्दा हामीले खोजेको हुन्छ सत चिद आनन्द। हामी सत्य चाहन्छौँ, चैतन्य चाहन्छौँ, आनन्द चाहन्छौँ, तर यहाँ असत जड दुःख भयो। त असत्य किन भन्दाखेरि सत्य गर्नलाई चाहिँ कति धेरै दुःख गर्नुपर्छ, सत्मार्ग अपनाउनलाई धेरै दुःख गर्नुपर्छ, तर नराम्रो कर्म गर्नलाई केही पनि गर्नु पर्दैन के। 100वटा राम्रो काम गर्यो, एउटा नराम्रो गर्यो भने त्यो नराम्रोले जित्छ यहाँ, हो कि होइन भन्नुहोस् त, हैन? मानौ कि उसले धेरै राम्रो काम गर्दै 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 जानुभयो, उहाँलाई सबैले प्रशंसा गर्नुभयो, तर एक दिन चाहिँ साथीभाइले चाहिँ उहाँलाई अब पानीमा भनौँ न, पानीमै भए पनि एउटा नराम्रो अब के भन्छ लाग्ने चिजहरू त्यस्तो खुवाइदिएर अनि उहाँ अब होसै नभएर बाटोमा धलमल भएर हिँड्यो भने ला फर्ना त धर्मात्मा भन्थ्यो, त्यागी भन्थ्यो, दानी भन्थ्यो, महात्मा भन्थ्यो, उहाँ त बाटोमा धलमल भएर हिँडेछन्, ए खत्तम रहेछ, बाहिर देखावटी मात्रै रहेछ, उहाँ त खत्तम रहेछ। त्यति बनाउन कति बेर लाग्दैन नि संसारमा। कसैले गरिदिन सक्ने क्या, कसैले बेहोस बनाइदिएर अब नपिउने चिज पिलाइदिएर बाटोमा लडीबडी गरेर नि त हिँडाइदियो अरे, कसैले देख्यो अरे कि अब ला कहिले पनि मदिरा पान नगर्ने मान्छे तर बाटोमा धलमल भएर हिँडेको छ भने अब उसको इज्जत गयो। त्यसैले थोरै के 5 मिनट पनि नलाग्ने, 5 मिनट पनि नलाग्ने एकदम राम्रो मान्छे, अब राम्रो मान्छेलाई नराम्रो बनाउन कति बेर पनि नलाग्ने भन्ने कुरा चाहिँ अब एउटा घरमा जानुभयो, त्यो घरको मान्छेले प्लानिङ बनाएर कि कस्तो भन्दा यो राम्रो मान्छे कहलाएको, यसलाई नराम्रो कसरी बनाउने त भन्दाखेरि नराम्रो बनाउन सजिलो के त भन्दा यो मान्छेको ब्यागमा एउटा सुनको सिक्री राखिदिउँ, हैन, राखिदिउँ, अनि म सुनको सिक्री हरायो भन्छु, दराजमा छैन भन्छु, अनि कसले लग्यो त, यहाँ कोही त आएको छैन, तिमी हामी नै हो, चेक गरौँ न त भन्यो। अब सबैजनाले चेक गर्यो, लगेर कसले अघि उसको ऊ वासरुम जाँदाखेरि उसको ब्यागमा सुनको सिक्री राखिदियो। अब ल फर्नाले पो चोरेको रहेछ, मैले सत्य सत्य धर्म मैले चोरेको होइन, मलाई सुन कहाँ राखेको पनि थाहा छैन, कसरी मेरो ब्यागमा आयो भन्दा अब 3-4 जनाले तिमीले नै चोरेको हो भन्यो भने ऊ चोरको दोष लाग्यो र ऊ बदनाम हुन बेर लागेन। त्यस्तो छ कि छैन दुनियाँमा, हैन? किन त्यसो भयो भन्दाखेरि यो असत्यको दुनियाँ हो। राम्रो काम गर्नलाई चाहिँ धेरै समय लाग्छ, तर नराम्रो गर्नको लागि अरूले पनि यिनलाई नराम्रो बनाउन भन्दा आफूले नराम्रो नगरे पनि अरूको माध्यमबाट पनि नराम्रो हुन सक्छ। त्यसैले यो दुनियाँलाई असत जड दुःख भनेको। किन आफूले गल्ती नगरे तापनि अरूको माध्यमबाट गल्ती गराउँदा पनि अब परिणाम के भइदियो, असत भयो। आफूले गरेको होइन, त्यो असत्य नै थियो, तर त्यसको परिणाम चाहिँ दुःख भयो कि भएन। त्यसैले ल अब फर्ना राम्रो हुँ भनेर त हिँड्थ्यो, तर हामी मिलेर उसलाई नराम्रो बनायौँ।
ल हेर्नुहोस् त, मिलेर पनि कसैले नराम्रो बनाउन सकिन्छ, तर राम्रो गर्नलाई चाहिँ आफै लाग्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ, अरूले गरिदिएर हुँदैन। त्यसैले यो सृष्टिलाई के भनिन्छ भन्दा आदि कवय मुह्यन्त यत् सूरय तेज वारी मृदम यथा विनिमये यत्र त्रिसर्गे मृषा भनेको सूर्यदेवले भन्नुहुन्छ, म त हर हमेसा 12 महिना 365 दिनै उज्यालो दिन्छु। मैले तेज पनि दिन्छु, ज्योति पनि दिन्छु, प्रकाश पनि दिन्छु, तर बादल लाग्यो त मेरो के दोष, हैन? बादल लाग्यो त मेरो के दोष? कस्तो मधुरो दिन, आज त कस्तो घाम नलागेको भन्ने दिन हुन्छ नि हामीलाई कहिलेकाहीँ। हो, त्यसकारण यहाँ बताइएको छ पानी पर्ने दिनमा पनि सूर्यदेवले त्यति नै तेज ज्योति प्रकाश दिनुभएको हुन्छ अरे कि। तर पानी पर्ने दिनमा हामीले बाहिर सूर्यको प्रकाश उज्यालो पाउँदैनौँ। किन पाउँदैनौँ? बादलले ढाक्यो हो। त्यसकारण धाम्न स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। सत्यलाई असतले ढाक्यो, चैतन्यलाई जडले ढाक्यो, आनन्दलाई दुःखले ढाक्यो, हेरिबक्स्यो। त्यसैले यहाँ असत जड दुःखको भण्डार छ है भन्नुहुन्छ। परमात्माको घरमा त्यो छैन। सत्यम परम धीमहि, सधैँ सत्य छ, सधैँ आनन्द छ, सधैँ सत चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर छ। परमात्माको घरमा मृत्यु पनि छैन, दुःख पनि छैन, असत पनि छैन, द्वैत पनि छैन, निराकार पनि छैन, द्वन्द्व पनि छैन, दुःख पनि छैन, असत जड दुःख अन्त द्वैत निराकार मोह मृत्यु कुरूप के पनि छैन। परमात्माको घरमा त सत चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर छ। छ त छ, थाहा पाउने कसरी भन्दा यो आत्माले जहिले पनि, यो मनले जहिले पनि के चाहन्छौँ भन्दा, हजुर कपडाको दोकानमा जानुहुन्छ, थाहा छ हजुरलाई त्यो कपडा पुरानो पनि हुन्छ, मैलो पनि हुन्छ र दिगो पनि हुँदैन भन्ने। तर मनले के खोज्छ, यो कपडा धेरै पुरानो नभइदिए हुन्थ्यो, कपडा सधैँ नयाँ भइरहने भए हुन्थ्यो, दिगो भइदिए हुन्थ्यो, छिटो नफाटे हुन्थ्यो भन्ने चाहना हुन्छ कि हुँदैन? चाहे जुत्ता किन्नुहोस्, चाहे कपडा किन्नुहोस्, चाहे घडी किन्नुहोस्, चाहे भाँडाकुँडा किन्नुहोस्, मनमा त्यही त आउँछ नि होइन र? कि तुरन्तै फाटोस्, अहिले किनेर भोलि नै फाटोस् भन्ने किन्नुहुन्छ, मनमा आउँछ नि के यो छिटै फाट्ने त होइन भनेर तपाईँ अझ सोध्नुहुन्छ, फाट्दैन यो, तपाईँ दिगो हुन्छ यो भन्ने चलन छ नि होइन? त्यसकारण हाम्रो मनले खोजेको र यहाँ पाउने चाहिँ भिन्न छ। मनले खोजेको यो फुलमाला कहिले नवैलाए हुन्थ्यो भन्ने चाहिँ यो मनले खोजेको फुलमाला हो। तर यो भोलि पर्सि निपर्सि भएपछि यो आफै ओइलाएर जान्छ, किनकि यो असत हो। सत अहिले फुलको माला भयो, भोलि असत हुन्छ, यो ओइलाउँछ। हामी पनि त्यस्तै हौँ, हामी पनि चिरञ्जीवी हुन चाहन्छौँ, तर यो ठाउँ चिरञ्जीवी हुन पाउँदैनौँ। त्यसैले धाम्न स्वेन सदा निरस्त कुहकम, हामीले चाहेको सत्यम परम धीमहि, हामी सत्यको धाम चाहन्छौँ। पाउने नपाउने आफ्नो ठाउँमा छ, तर चाहना चाहिँ हाम्रो दिगो हुन्छ। माया प्रेम होस् दिगो, सम्बन्ध टुटोस् भनेर कसैले विवाह गर्दैन, दिगो नै चाहन्छ। परिवारको माया होस्, अटुट होस् भन्ने चाहना हुन्छ र छोराछोरी टाढा होस् भन्ने कोही चाहँदैन, तैपनि टाढा हुन सक्छ। त्यसैले यो ठाउँको गुण हो है। त्यसैले यहाँ बताउनु भयो यो मङ्गलाचरणले कि तपाईँ हामी यो सृष्टि पृथ्वी जल अग्नि वायु आकाश पाँच तत्त्वले बनेको हो। यो पृथ्वी जल अग्नि वायु आकाश हेर्नुहोस् है, पाउँदा पनि महत्त्वपूर्ण, फेरि अधिक भयो भने पनि त्यसले धेरै हानि गर्दछ। घरमा आगो भोजन बनाउने सेवा गर्दा त्यो हाम्रो सेवक भयो, घर जलाउने काम गर्यो भने त्यो हाम्रो दुश्मन भयो हैन।
चक्कुले सब्जी सुधार्दा हामी काट्ने भन्दैनौँ क्या, सब्जीलाई सुधार्ने भन्छौँ, काट्ने भन्दा चाहिँ हामी खाँदैनौँ। फेरि काट्ने शब्द चाहिँ हामी अप्रिय मान्छौँ, काटमार भन्छ नि, काटमार शब्द हामी प्रिय मान्दैनौँ, त्यसैले सुधार्ने भन्छौँ। सब्जी सुधार्दा चाहिँ त्यो चक्कु सेवक भयो, हातै काट्यो भने त त्यो फेरि शत्रु भयो नि त। ला कस्तो दुख्ने गरी हातमा पर्यो भन्छौँ नि, त चक्कुको धर्म त उसको कामै सुधार्ने हो, तर कहिलेकाहीँ हातमा नै पर्छ क्या। त्यस्तै गरी अब हेरिबक्स्यो औषधि पनि नजानिकन खायो भने त्यो औषधि नभएर विष हुन्छ नि। तपाईँलाई अब प्रेसरको औषधि खानुपर्ने, सुगरको खानुभयो होइन, हजुरले अर्कै औषधि खानुभयो भने त हजुरलाई हानि भयो त्यसले, होइन। औषधि पनि विष हुन सक्छ नि त। सद्गुरु महाराज की, होइन। अब औषधि किन डाक्टर, औषधि दोकानमा किन डाक्टर बस्नुपर्ने, किन औषधि बेच्ने मान्छे विज्ञ हुनुपर्ने भन्दाखेरि तपाईँलाई चाहिने औषधि नखाएर नचाहिने औषधि खायो भने त्यो त विष भयो नि त। त्यसैले धर्मले के भन्छ भने सत्य पनि कहिले असत्य हुन्छ है, असत्य पनि कहिले सत्य हुन्छ है। यहाँ कारण किन भन्यो भन्दा धाम्न स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। कुहकम भनेको बादल हो, कुहकम भनेको कालो हो, कुहकम भनेको अँध्यारो हो, कुहकम भनेको अज्ञान हो, कुहकम भनेको नजान्नु हो, कुहकम भनेको नासमझ हो, कुहकम भनेको अविज्ञ हो। किनभने एउटा मान्छेले किताब पढ्न बस्नुभयो तर उल्टो भएछ अरे के। अब यसरी किताब पढ्नुपर्ने यसरी पढ्दै रहेछ अरे। ट्रेनमा बस्दै हुनुहुन्थ्यो, उहाँले उल्टो पढ्नु, अघिदेखि एउटा मान्छेलाई खुल्लुल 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 भइरह्यो अरे के, कस्तो मान्छे होला यो मान्छे उल्टो पढिरहेछ, किन उसले उल्टो पढ्यो, उल्टो त पढ्नु नपर्ने, पढाइ त सुल्टो हुनुपर्ने, पत्रिका पढिरहेको छ तर उल्टो भइरहेछ, किन उल्टो पढिरहेछ यो मान्छे भने यसरी उल्टो हेरिरहेछ। उल्टो त थाहा हुन्छ नि त, परबाट पनि देखिन्छ नि त अक्षर उल्टो भएको। अनि उसले चाहिँ नि भनेछ अरे कि ए भाइ मलाई अघिदेखि खुल्लुल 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 भएर तिमीले किन उल्टो पढिरहेको भन्दाखेरि चाहिँ त्यो मान्छे झसङ्ग भएर के, किन त भन्दा उसले जीवनमा क पढेकै थिएन अरे के। अब अरू अरू मान्छेले पत्रिका पढ्छन् ट्रेनमा टाइम पासलाई के गर्ने के गर्ने हुँदाखेरि के कोही पढ्ने हुन्छ, कोही के खाने हुन्छ, कोही के बोल्ने हुन्छ। उसले चाहिँ के लागेको थियो भने म पनि जान्ने छु, पढ्न जान्ने छु भनेर देखाउनको लागि चाहिँ आफूले पढेको जस्तो एक्टिङ गरेर हेरिरहेछ, तर नजानेको कारणले चाहिँ उल्टो पढेको चाहिँ देखेछ उसले, त्यो अर्को मान्छेले। ए भाइ तपाईँ किन उल्टो पढ्दै हुनुहुन्छ भनेर सोद्धा त अब के भनौँ के भनौँ भएर लाज फिल भएर के म पढ्नै नजान्ने मान्छे हुँ भन्न नभएर जान्ने मान्छेले उल्टो पनि पढ्छ सुल्टो पनि पढ्छ, तपाईँलाई के मतलब भनेर उल्टो जवाब दियो अरे क्या। त त्यो जवाब चाहिँ उसले दिनु मात्रै हो, तर उनको मनमा त भयो नि त, ला मैले नजान्ने मान्छेले पढेको कुन सुल्टो कुन उल्टो थाहै भएन छ भन्ने मनमा भयो अरे कि हो। त्यसकारण अब औषधि पनि जानेरै खानुपर्ने, नजानिकन खायो भने औषधि पनि विष हुन सक्छ होइन। अब सूर्यदेवले प्रकाश दिए पनि बादल लाग्यो भने त्यो सूर्यदेवलाई पनि दोष लाग्यो, आज त घामै लागेन, कस्तो सूर्यदेव कहाँ जानुभयो भन्ने लाग्छ। हो त्यस्तै गरी संसार सत्य भइकन पनि संसार असत्य छ, किनभने परमात्माले केही समयको लागि मात्रै हामीलाई उपहारको रूपमा यो ब्रह्माण्ड दिनुभएको भएर हामी पनि केही समयको लागि मात्रै यात्री हौँ। यो संसारमा घर बनाऊ, परिवार बनाऊ, सम्पत्ति बनाऊ, हामीले एक न एक दिन यो संसार छोड्नुपर्छ। त्यो छोड्ने ठाउँलाई कुहकम भनेको है। रहेर पनि छोड्नुपर्ने, भएर पनि त्याग्नुपर्ने, अपनत्व मानेर पनि हामीले त्यागेरै जानुपर्ने, छोडेरै जानुपर्ने भएको हुनाले यो संसारलाई कुहकम भनेको।
नाशवान छ है। त्यसैले धाम्न स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। परमात्माको धाममा चाहिँ यो कदापि हुँदैन। सूर्य उदय भएपछि बादल लाग्दैन र औषधि भनेर दोष हामीलाई औषधि विष भन्दैन। सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ। न सत्य विद्यते भाव, न भाव विद्यते सतः। यसरी मङ्गलाचरण गाउनुभयो। ब्रह्माजीलाई पनि सृष्टि गर्ने परमात्माको स्तुति गर्दै हुनुहुन्छ। ब्रह्माजी सृष्टिकर्ता, आदि कवय भनेको ब्रह्माजी, ब्रह्माजी पनि सृष्टिकर्ता। हामी सृष्टिकर्ता ब्रह्माजी भन्छौँ, तर ब्रह्माजीलाई पनि सृष्टि गर्नेलाई सुतजीले प्रणाम गर्दै हुनुहुन्छ। त ब्रह्माजीलाई पनि ब्रह्माजी सृष्टि हुनु कसरी भयो भन्ने कथा म हजुरलाई श्रवण गराउँदै जानेछु।